चिसोमा त गइँदैछ चस्मा लाएर टक्कसँगले। This is new. मकै खाँदै लाग्यो गाइज उकालो। अब चाहिँ यो घरमध्येमा एउटामा चाहिँ हामी बस्छौँ, तर अब कहाँ पकाउने, कहाँ के गर्ने खै गाइज। अब चाहिँ हामी जाँदैछौँ, दरा भेटिसक्यो। यता देखाउ त गाइज, हामी चाहिँ भूतको घरमा आइपुग्यौँ अहिले। यो ओछ्यान छ हाम्रै भूतको, पुरा रातै, यहाँ पनि रातै।
यो चाहिँ गुगु, यो चाहिँ गुगु। होइन होला, के हो?
Hello guys, welcome back to my new vlog. अनि आज चाहिँ हामी टक्कसँगले पाथिभरा जाँदैछौँ। आधी बाटोमा पुगेर भ्लगलाई स्टार्ट गरेँ। हाम्रो सरहरू यता हुनुहुन्छ टक्कसँगले, बहिनीहरू। अनि हामी पुग्नुपर्ने चाहिँ त्यो माथि यो कुहिरो लागेको टपमा पुग्नुपर्ने हो। यो माथि माथि माथिनिर हाम्रो गाउँ यहाँ तल हो। सो हामी चाहिँ सुकेटार पुगिरहेको छौँ अहिले। हाम्रो बाइक साइकहरू त्यहाँ बिसाएर एउटा बाइकमा तिनजना, एउटा बाइकमा दुईजना जाँदैछौँ। जाडोले एकदमै मान्छेको नाक मात्रै रातो यार। हाम्रो यहाँ छ गाडीको हालत यस्तो बिजोग हो त है। अब के साह्रो हिलो फरेको यसले हो, नम्बर प्लेटै देखिँदैन त हाम्रो त्यस्तै। हाम्रो पनि यहाँ देखिँदैछ, केटीको कपाल छ त यहाँ। फाइनली देउराली आइपुग्यो गाइस। अब चाहिँ गाइस माथि पुग्नु पर्ने, हामी चाहिँ यो माथि रेड देखिएकोमा, यो गाउँ रोड देखिएको त्यहाँदेखि उँभो चाहिँ हिँडेर जाने हो। अहिले चाहिँ जाँदैछौँ, एकदमै चिसोले खतम भयो। अहिले चाहिँ हामी आगो ताप्दैछौँ गाइस, बाटोमा आगो भेटिएर चिसोले गर्दाखेरि एकदमै आगो ताप्दैछौँ एकछिन चाहिँ। अब आगो तापेर लाग्नुपर्ने हुन्छ है, होइन शिशिर?
हजुर।
आम्मामा, पुरा भिलेन जस्तो देखियो त चस्माले, यता हेरौँ त। आम्मा। जाडोले चाहिँ म चाहिँ मर्नु आँटेको छु। हात यस्तो हो जाडोले। अच्छा, कति घिन लाग्छ के को?
हात त सकेको नि।
ए हिँड हिँड, चिया अर्डर गर्दै गर है। अब यहाँ एकछिन लाग्नु आँट्यौँ गाइस, यहाँ आगो तापेर। काफ्लेपाटी आइपुग्यो। हामी चिया पिउँदैछौँ, चिसोले एकदमै। हाम्रो साथीलाई एकदमै साह्रो भयो अरे बाइकमा चाहिँ।
भित्र सबै आन्द्राहरू झरिसक्यो होला हौ मेरो त।
यहाँ किन्न सक्छौ तिमीहरू चाहिँ?
हामी?
अँ।
त्यस्तै कति बज्यो अहिले? 2, 3, 4 बजी पुगिन्छ नि।
हामी पनि पुगिसक्यौँ आधी बाटो।
एक घन्टामा पुगिन्छ, एक घन्टा।
एक घन्टा?
एक घन्टा पनि पुगिँदैन है माथि।
यस्तो छ गाइस, काफ्लेपाटी चाहिँ यहाँ पर सहर पुरै देख्न सक्नुहुन्छ। यस्तो घर कति लामो घर यार त्यो। फाइनली गाइस हामी चाहिँ अब उकालो चढ्यौँ है, उकालो चढेर जाँदैछौँ। एकदमै चिसो रहेछ, हावापानी चाहिँ चिसो भन्दा पनि चिसो भयङ्कर। अनि यहाँदेखि चाहिँ टक्क हिँड्दै जाने हो माथि। यस्तो बनाएको रहेछ आजभोलि चाहिँ, पहिला यो थिएन, अहिले चाहिँ यस्तो बनाएको रहेछ, देख्नु सक्नुहुन्छ गाइस। फुङलादेन कुन्जारी रोक्पा यता हो। साथीहरू यहाँ तल आउँदैछन्, म यता छु। जाडो तिमीको नाकको पलाएरै ठुलो छ है।
गजब बेइज्जती है।
जाउँ न। भयो। देख्न सक्नुहुन्छ गाइस हाम्रो म्याप, यस्तरी जानुपर्ने हुन्छ टक्कसँगले। बलु डाँडा आइपुग्यौँ हामीले चाहिँ अहिले टक्कसँगले। बलु डाँडा देख्न सक्नुहुन्छ गाइस, यस्तो छ, यस्तो छ यहाँ पछाडिको सिन। हामी हिँडेर आएको यो डाँडा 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 हिँडेर आउनु पर्थ्यो यहाँ माथि, तर बेलुकै मात्र पुग्थ्यौँ हामी। हामी चाहिँ आधी बाटोसम्म चाहिँ बाइकमा आयौँ, अनि बाइकमा आएर काफ्लेपाटीसम्म बाइकमा आएर त्यहाँदेखि हिँडेर जाँदैछौँ। हाम्रो टिमहरू यहाँ छन् गाइस। भयङ्कर चिसो, चिसोमा त गइँदैछ चस्मा लाएर टक्कसँगले। सुकेटार देख्न सक्नुहुन्छ, सुकेटारको एयरपोर्ट यहाँनिर देखिँदो रहेछ। यो फोनदेखि जुम छैन खासै है।
हामी चाहिँ जाँदैछौँ, गइँदैछ साथीहरू। दुःख सुख जस्तो भए पनि इन्जोय गर्नलाई। आज चाहिँ माथि नै बास हुन्छ हाम्रो गोरा डाँडामा। के खाने के गर्ने अब थाहा छैन, त्यहाँ पुगेपछि थाहा हुन्छ। ओहो, भेडाले के सुँघ्छ?
दाजु, हेर्नु लु, पर गएर खिच्नु न।
हान्छ नि यसले त।
हुन्छ।
यहाँ पूजा गर्न आउनेले चाहिँ यसरी ढुङ्गा राखेर जान्छन् गाइस। एकदमै धेरै ढुङ्गा राखेका छन्। कस्तो ढुङ्गा राख्नुपर्ने हुन्छ। के खाएको रे? तिमीले त भोटेनी लाप्चिन जस्तो भयो त, अनुहार गाला मात्रै रातो रातो। किमा त्यो अघि तल जाँडले?
अँ, हेर न, हात के साह्रो कालो हो क्या।
कालो?
रातो।
कम त सेतो छैन। हेर, यता फर्काउ त। गाइस, हामी चाहिँ हिउँ खेल्नलाई आएको थियौँ। एकदमै हिउँ सेतै परिरहेछ है, परिराखेको रहेछ। अब टक्कसँगले हिउँ भक्कु खेलाउने, माथि डाँडा पुगेर झन् मजाले अनि फर्किने हो साथीहरू। यहाँ हाम्रो शिशिरले खेलाउँदैछ अगाडि। उठाइदेऊ न एक मुठी। ओहो, उता फोटो खिच्दैछ। देख्न सक्नुहुन्छ यी हिउँ गाइस। ओहो ओहो, सुर। ओहो, ए नुन गाइस, हिउँ यी। हो, कस्तो देखिन्छ खै? सेतो यहाँ न त। साथीहरू, आइस हिउँ जमेर आइस भएको छ यहाँनिर टक्कसँगले। खै झारौँ। आम्मो। साथीहरू, गइरहेछ अहिले चाहिँ है टक्कसँगले मिलाएर। यस्तो धेरै हिउँ परेको छ साथीहरू, देख्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा। कता? ओहो। हामी धेरै परिरहेको छ साथीहरू। को को हिउँ खेल्ने मन छ, चाँडो न चाँडो पाथिबाट आइहाल्नु होला। एकदमै हिउँ परिरहेको छ अहिले चाहिँ है।
मेरो नाम लेखेको छ।
लु त लु, एउटा फेरि एकचोटि। लु त एकछिन है, लु। यहाँनिर मान्छे बनाएछ। यहाँ हिउँ बनायो साथीहरूले। This is हिउँ। बिस्तारो बोक नानी। यो त बिस्तारो बोक्ने त। एकछिन चार्ज गरेर जाउँ। 4 बजी, 3:30 भयो। ल, एकछिन चार्ज गरेर जाउँ न त।
त्यो घरमा के हो क्या?
फाइनली फाइनली गाइस, हामी चाहिँ फेदी आइपुग्यौँ। ए, के अरे यो ठुलो फेदी आइपुग्यौँ है। देख्नु सक्नुहुन्छ गेट हाम्रो। यहाँदेखि माथि चाहिँ अब घरहरू केही छैन। यहाँ ग्राउन्ड अनि हिउँ परेर यस्तो छ सेतै साथीहरू। यहाँ छ। के?
घर हेर्नु न पर।
सेतै हिउँले पुरेछ। यहाँ हिउँमा खेल्दैछ। अनि यहाँदेखि माथि चाहिँ अब घर सर केही छैन साथी हो। माथि डाँडामा पुग्ने हो, माथि नै सुत्ने हो। खाने टुङ्गोको खानेको टुङ्गो छैन। तातो पानी खाएर सुत्ने हो आज है कि। यस्तो छ गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ हिउँ परेर यस्तो छ। यहाँ बस, उता जाऊ लु, फोटो खिचिदिन्छु त्यहाँ लाइन लगाऊ गेटमा।
जय नेपाल, हामी कहाँ पुगेको रे?
ल।
भिडियो चाहिँ नबनाउनु दादा।
सो गाइस, हामी चाहिँ लगभग लगभग
नरिवल ल्याएको छैन? नरिवल।
नेरल फुटाउने ठाउँ यहाँ लेखिरहेको छ। यो कान्छी थान होला होइन, यो के थान भन्छ, यहाँ मन्दिरमा आइपुगेको छौँ। सो अब हामी यहाँदेखि चाहिँ माथि लाग्नेवाला छौँ। हिउँ परेको फर्स्ट टाइम तिमीले देखेको अरे? कस्तो फिल भइरहेछ?
एकदम मजा नि हो।
मजा?
अँ, रमाइलो।
यत्रो हिउँ परेको छ।
यति धेरै परेछ कि।
सपना जस्तै लागेको छ।
अँ, सपना क्या, मलाई चाहिँ तल साँच्चै सपना जस्तो लाग्यो।
ला, हुस्सु आयो नि।
नुमालाई?
मलाई त मजा।
एक्साइटेड भएर यहाँ हाम्रो साथीहरू चाहिँ बिजोग भएर हिउँ फर्स्ट टाइम हिउँ देखेको अरे यिनीहरूले। यत्रो हिमालमा बसेर पनि हिउँ फर्स्ट टाइम अरे।
हाई गाइज, नमस्कार, म भाइरल बोय ऱ्यापर गेल जियो 580।
फेरि पनि।
नमस्ते, म चाहिँ के।
साह्रो गलियो है गाइस, सास पनि हेर्नु सकिएन। अब चाहिँ लेक लाग्ला जस्तो छ। घर पनि भएको जति घर तल छोडेर आइयो। अब सुतियो, रात पऱ्यो भने चाहिँ जङ्गलतिरै है।
यहीँ सुत्ने हो।
कति चिप्लो हौ।
गु आइसक्यो अनि टोइलेटमा पानी पनि छैन यार।
बाटै।
टोइलेट त ट्याप्पै नि हौ गुले टोइलेट त ट्याप्पै नि हौ गुले।
दुईचोटि गएको, एउटा बन्द एउटा छैन, हिँड्नै नसकेर।
सायद म अब यसले नै
तलबाट निकाल्नु भनेको झन्डै माथिबाट आइगयो टोइलेट देखेको त।
हलाइदे।
म चाहिँ मर्छु नि, सिस डर्छ क्या।
ओ हो हो।
साथी आछि।
आमामामा।
रमाइलो गर है।
तिमी त अहिले गल्यौ क्या हो, सपना जस्तो भन्दै थियो।
अर्को साल हुन्छ।
खै यसको झोला बोक्दैन हौ। लगभग कति मिटर छ अब? लगभग अब 1 घन्टामा पुग्छौँ। रात पनि परिसक्यो गाइस होइन। अहिले भनेको चाहिँ 5 बज्यो, 6 बजी हामी पुग्छौँ होला। अनि माथि पुगेर चाहिँ अब कहाँ बस्ने, के खाने, कस्तो छ त्यहाँको व्यवस्था केही थाहा छैन होइन। तर जे जस्तो भए पनि आज बेलुका चाहिँ त्यसलाई सर्भाइभ गर्नुपर्ने नै हुन्छ। अब हिँडिसकेपछि हाम्रो टिमहरूसँग सो हेर्दै गर्नु होला है त। साथीहरूलाई भोक पनि लाग्यो अरे, लेक पनि लाग्यो अरे, खुट्टा पनि काम्नु थाल्यो मेरो पनि। अब चाहिँ सर्भाइभ गर्नु गाह्रो होला जस्तो छ त शिशिर।
एकदम गाह्रो, अब रेस्क्यु टिम बोलाउनु पर्छ।
अब के हुन्छ हेर्दै जाउँ भरे। रात पनि पऱ्यो, अब मकै टोक्ने एकछिन यसरी अनि लाग्ने हो। खै यो लाग्यो भोक लाग्यो उस्तै।
पपकर्न, लोकल पपकर्न हो नि हो।
भटमास छैन।
साँच्चै भोक लागेको छ।
भोक लागेको जस्तो मात्रै भएको क्या, म त अघि हगाएँ त यति।
जङ्गलीहरूलाई कहाँ।
मकै खान लाग्यो गाइस उकालो। अब चाहिँ अलिकति अपडेट भएर रात परिसक्यो, ए अँध्यारो भइसक्यो। यो दुईजना बहिनीहरूले कहिले भात पकाइदिन्छ, अन्त पुगेर दाउरा खोज्नु छ, पानी कहाँदेखि ल्याउनु गाह्रो छ।
यस्तोमा दाउरा कहाँ पाउनु? पछाडि ठिक छ तर मुखमै चाहिँ होस्।
हिउँ जमेर यस्तो भएको छ साथी हो, बरफ। फाइनली उकालोमा हिँड्नु नसकेर बोल्ने अवस्था केही छैन। मेन कुरो यहाँ आउँदाखेरि तपाईँहरूले पानी सामान आदि बोकेर आउनु होला, अन्त खाजा त्यो बिना आउनु भयो भने चाहिँ 100% यहाँ मरिन्छ, लेक लाग्छ। मकै भुटेको मकै लिएर आउनु होला, पपकर्न भन्दा नि ओरिजिनल लोकल मकै र भटमास टक्कसँगले तेल अलिअलि हालेर नुन अलिअलि हालेर मकै टक्क भुटेर आउनु भने दामी हुनेवालामा छ, लेक लाग्दैन रहेछ, एकदम एनर्जी दिन्छ। अब चाहिँ हामी लगभग त्यसरी आउनु होला है गाइजहरू। म घन्टीकै गेट रहेछ नि यहाँ त काठे। हो,
त्यो घन्टी सबै कसले बजाउनु सक्छ?
कसैले पनि सक्दैन। यहाँ थियो नि गाइज, सानो मन्दिर रहेछ, त्रिशुलै त्रिशुलकै। अब नजिक चाहिँ जानु सकिएन, एकदम रात परिसक्यो, अहिले 5:30 भयो। अब गएर भात पनि पकाइ खानुपर्ने हुन्छ मिलाएर, तर कहाँबाट पानी ल्याउने कहाँबाट खाने है। फाइनली गाइज हामी चाहिँ पुग्यौँ है। अब मान्छे सान्छे चाहिँ देखिँदैन होला, पुरा अन्धकार अँध्यारो भयो है। अब हामी बस्नुपर्ने हुन्छ, कहाँ बस्ने, यो घरहरूमा बस्नुपर्ने हुन्छ। यो घरमध्येमा एउटामा चाहिँ हामी बस्छौँ, तर अब कहाँ पकाउने कहाँ के गर्ने। फाइनली हामी चाहिँ डाँडामै पुग्यौँ। अब माथि डाँडामा चाहिँ भोलि होला। कहाँ बस्छौँ ल साथी हो, अब बस्ने प्लान चाहिँ गरौँ त पहिला, त्यसपछि दाउरा खोज्ने दाउरा खोजौँ। चाहिँ यतै बस्नुपर्ने हुन्छ भन्दा अनि यहाँ कुकरहरू चाहिँ कसले माग्नु?
हजुर।
कुकरहरू
त्यो पर उयोलाई सोध्नु जाँदा हुन्थ्यो त।
कहाँ?
उत्यो पर पण्डितहरूलाई।
कहाँ छ?
उता पर बस्छन्।
जाऊ त तिमी र ऊ हाम्रो केटो। देख्नु सक्नुहुन्छ च्याब्रुङहरू, हामी मुकुमलुङ this is च्याब्रुङ ठोक्ने ठाउँ। हामी चाहिँ अब कुकर माग्नुको लागि चाहिँ मान्छे खोज्दैछौँ। हाम्रो पण्डितहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। यो हिउँ सेतो भएर मात्रै सेतो देखिएको है, नत्र भने चाहिँ अन्धकार छ यहाँ, यस्तै छ।
चिसो, भयङ्कर चिसो यार।
नमस्ते।
ए, यहाँ हौ। फाइनली गाइज, हामी चाहिँ बस्ने ठाउँमा पुग्यो। तर अब यहाँ कहाँ के बस्नुपर्ने हौ? त्यो होइन, यता बसौँ न यहाँ। ए,
यता राम्रो रहेछ यता।
हामी चाहिँ यहाँ बस्ने हो। अब यहाँ भात तुन पकाइ खानुपर्ने हुन्छ मिलाएर।
पानी चाहिँ कहाँदेखि ल्याउनु?
गाइज, यहाँनिर सुत्नुपर्ने हुन्छ।
पानी पाइन्छ?
ल, हामी चाहिँ दाउरा खोज्नु जाउँ त। तिमीले यहाँ सफा गर ल, त्यो भएर जाउँ सिसिरा।
अनि कुद्दै
त्यो होइन, त्यो त होइन, यता चाहिँ सुतौँ न।
तपाईँ सुत्दा हुन्छ कि?
अँ, त्यही त।
यहाँ त पटेको गर्दा
साथी हो, दाउरा खोज्नु गइँदैछ है, दाउरा खोज्नु गइँदैछ हामी चाहिँ यस्तोमा है।
खै लाइट ल्याइएन
ल्याइयो तर एकछिन नपालौँ होला। कहाँ खोज्नु यार दाउरा हो साथी हो? हँ? ए
यही हो के?
के
होइन
लाइट बाल्नु पर्ने हुन्छ यसरी, अनि जानुपर्ने हुन्छ। खोइ त ठुटाहरू। ल खै गाइस, हामी चाहिँ राति दाउरा खोज्दैछौँ तर भेटाएको अवस्था छैन। यस्तो ठुटाहरू भाँच्नुपर्ने हुन्छ अब लेकमा, हिउँले पुरेर केही छैन होइन। यस्तो रात परिसक्यो, घोर अन्धकारमा छौँ हामी चाहिँ यति बेला। अब यहाँ बाघ भालु आयो भने चाहिँ डेन्जर हुनेवालामा छ है साथी हो। ठुटाहरू यस्तो ठुटाहरू, अरे हो यस्तो ठुटाहरू लानुपर्ने छ। फलाम पो रहेछ यार। साथीहरू माथि खोज्दैछ नि दाउरा। गाह्रो भयो गाइज सर्भाइभ गर्न आजको रात चाहिँ। यो काट्ने छैन है हामीसँग गाइज। अब चाहिँ हामी जाँदैछौँ, दाउरा भेटिसक्यो। यता देखाउ त फोटो, यस्तो छ गाइज।
दाउराको हार पुगिसकेको छ एकदमसँग।
अब चाहिँ लिएर जानुपर्ने हुन्छ अनि भात तिन बनाएर खानुपर्ने हुन्छ। यस्तो चिसोमा यस्तो भिडियो मरिभरि बनाएको यार, सबैजनाले हेरिदिनु होला है। हो
हेरेर लाइक कमेन्ट
सब्सक्राइब गर्नु होला होइन।
सब्सक्राइब गरिदिन नभुल्नु होला। र यहाँ त
यस्तो दुःखले अनि भिडियो बनाएको हेरौँ, रातारात आइपुगेर अमको चिप्लो। गाइज फाइनली आगो बलिसकेको छ। खै लाइट, आगो बल्दैछ है। एकजना छ, तिनजना माथि भाँडाहरू लिनु गएको छ। यहाँ सुत्नुपर्ने अरे गाइज, म चाहिँ सुत्दिनँ होला। अब सुतिनँ होला भन्दा पनि सुत्नै पर्ने हुन्छ मिलाएर। तर ध्वाँस के साथ जम्यो। यहाँ यो बेडमा सुत्नुपर्ने अरे हामी चाहिँ।
कस्तो सेकाउँदा त पानी झर्छ त हातबाट।
अन्धकार छ बाहिर, हिउँ देख्न सक्नुहुन्छ गाइस। हामीले ल्याएको दाउरा यति छ। अब यो कहाँ खोलौँ न हौ गाइस। हाम्रो चाहिँ आगो बलिसक्यो, हेर्न देख्न सक्नुहुनेछ है, तापिँदैछ। यो भाँडा ल्याउनेहरू आएन त, दाउरा पो लाग्छ त। दुईजना मात्रै छौँ यहाँ चाहिँ गाइस। अहिले चाहिँ हामी माथि भात खान जाँदैछौँ। खाना खानु चाहिँ माथि बोलाउनु हो हाम्रो यता बाटो। यहाँ तल पकाइ खाउँ भनेको, यहाँ माथि हाम्रो यहाँको बस्ने हाम्रो दाइहरूले पकाउनु भएको रहेछ। अनि त्यतै खाने हो। यहाँ तल चाहिँ चाउचाउ खाने हो पकाएर। राति राति यसरी हिँड्नु परिरहेको छ गाइज, हिउँ परेर सेतै चिसो जस्तै। खासै त परेको छैन हिउँ है, तर यतिको त परेको अरे मेरीको लागि त।
अँ, मेरो लागि त हो।
फुसफुसेमा त चिप्लिँदैन होइन न, टेकेकोमा अब चिप्लिन्छ त मान्छे टेकेकोमा। सो यस्तै छ गाइज, रातारात जाडोले मरियो। हो गाइज, लु हामी चाहिँ खानासाना फाइनल्ली खाएर होइन गइँदैछ रुमतिर। अहिले चाहिँ यहाँ माथितिर हाम्रो गुरुहरूले खाना दिनु भएर अनि यहाँ तातो पानी तताउनलाई यहाँ तातो पानी तताउनलाई यहाँनिर चाहिँ कुकरमा आएर पानी लिएर जाँदैछौँ।
सब कुरा भयो, अब हामीलाई टेन्सन खाने एउटै टेन्सन छ।
यो कुकुरको डढेलो हिउँछ त हौ। के भएको कुकुर आमामा। सो अनि हामी चाहिँ फाइनली खानासाना खाइयो। खाना खाएको चाहिँ भिडियो बनेन किन भोकले गर्दाखेरि एकदमै खानुमा धेरै फोकस भयो क्यामेरामा भन्दा। अब त्यही भएर रेस्ट गर्नुपर्ने हुन्छ गएर होइन। यस्तो यस्तै छ है जिन्दगी, रातारात हिउँगारीमा हिँड्नु परिरहेको छ, गाह्रो छ गाइज।
यो चाहिँ गुगु, यो चाहिँ गुगु।
होइन होला, के हो?
साँच्ची हो यसलाई।
साथीले टोइलेट पुस्ने थाक्ने त चाहिँ यहाँ पानीको एकदम अभाव छ, सो सही पनि हो। तपाईँहरू आउँदा चाहिँ एकदमै
तातो बनाइराख्नुपर्छ यो चाहिँ यहाँलाई।
तिमीले त अघि डाइपर ल्याएर आउनु हुँदैछ है।
टर्च एउटा लग्नु ल एकछिन।
जा, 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 छिटो।
टर्चै हुँदैन त।
गाइज, हामी चाहिँ भूतको घरमा आइपुग्यौँ अहिले। यो ओछ्यान छ हाम्रै भूतको, पुरा रातै, यहाँ पनि रातै, मान्छे पनि रातै छ यहीँ, हामी पनि रातै। बाहिर चाहिँ अन्धकार छ घर, ओरिजिनल छ।
भमिट गरिहाल्यो।
यहाँ हामीलाई देखा, त्यहाँ लाइट बाल। तेरोमा।
भरे के ओढ्नुहुन्छ है त्यही।
यता देखा। ल, कफी यता देखा त। त्यो मेरो फोन लक लगाइहाल्यो, स्टप गरेर बेच्न सक्छ।
ल।
गाइस, कफी खाइ, यता देखाउ त लाइट मलाई। कफी बनाइयो, अब पिउने हो।
अनुहारै नदेखिछ।
खै हो, यता देखाउ त, देखिँदै छैन र।
देखिरहेछ।
बिस्तार राख, त्यसले डाङ डाङ हान्छ।
मलाई त, मलाई यहाँ थोरै।
दाजुले मन पराएर होइन नि त।
यहाँ हाल्दैन चिनी, चिनी हाल्दिनु ए कफी।
तातेपछि त बिग्रिजान्छ क्या।
थोरै मात्रै पहिला।
भयो भयो, थोरै हालिदेऊ न।
हौ, यहाँ झ्याल पो।
ल साथी, आजको जुगाड चाहिँ यसरी चलिरहेछ। अब चाहिँ लगभग लगभग आजको भिडियोले इन्डिङ गर्नुपर्ने हुन्छ। भोलिलाई कस्तो हुन्छ थाहा छैन।
पोखी जान्छ।
आजको जुगाड यस्तै छ है। अब हामी सुत्नेछौँ एकछिनपछि कफी सफी पिएर, रेडबुल सेडबुल पिएर। ल गाइस, आज चाहिँ हामी चाहिँ आजको राति चाहिँ सुतियो है। अब हामी सुत्ने तर्खरीमा लाग्यौँ। यहाँ दुईजना सुतिरहेछन् होइन, अनि यहाँ तल दुईजना सुतिरहेछन्, गुम्सिरहेछन्, म चाहिँ बिचमा। सो अब चाहिँ सुत्नै पर्ने हुन्छ मिलाएर। भोलिको दिनमा भोलि भेटौँला। आज चाहिँ good night. So thanks for watching guys.